John chapter 2.
हामी यूहन्नाको दोस्रो अध्यायलाई अहिले पढ्नेछौँ।
And we will start from verse 1 until verse 11. We will read in Nepalese.
हामी नेपालीमा यूहन्ना 2:1-11लाई पढ्नेछौँ। हल्ला नगरिकन सुन्नुहोला है, म पढिदिन्छु। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूको आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उगारेर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाख मध्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कम सल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
And I really like this story. And this story actually about first miracle what Jesus made.
मलाई यो कथा एकदमै मनपर्छ। यो चाहिँ प्रभु येशूले गर्नुभएको पहिलो आश्चर्य कर्मसँग सम्बन्धित छ।
Can you imagine this situation? He came to Cana,
यो परिस्थिति तपाईँले कल्पना गर्न सक्नुहुन्छ। उहाँ चाहिँ काना भन्ने ठाउँमा आउनुभयो
and Bible says his disciples was with him.
अनि यहाँ बाइबलले भन्दछ उहाँका चेलाहरू उहाँसँगै थिए भनेर।
His mom Mary was in this wedding also.
अनि उहाँको आमा मरियम पनि यस विवाह भोजमा हुनुहुन्थ्यो
And also his brothers were there.
अनि उहाँका दाजुभाइहरू पनि त्यहाँ थिए।
I have a question. If who is was wanted invite Jesus to their wedding?
अनि प्रश्न छ, अब किन त्यहाँ कसले चाहिँ त्यहाँ येशूलाई निमन्त्रणा गरेको थियो होला?
I would like Jesus to come to my wedding.
अनि येशू मेरो विवाहमा आएको म मन पराउँछु, चाहन्छु।
But for that people, he was just a regular person.
तर अब यहाँ चाहिँ यो निरन्तर उहाँले भेटिरहेका मानिसहरू थिए।
He was just the son of carpenter.
उहाँ त एउटा सामान्य मानिस, एउटा सिकर्मीको छोरा मात्रै हुनुहुन्थ्यो।
He didn't do any miracles in front of his disciples at that time.
अनि त्यो समयसम्म उहाँले उहाँका चेलाहरूको बिचमा कुनै पनि आश्चर्य कर्म गर्नुभएको थिएन।
And we know Jesus is God.
हामीलाई थाहा छ येशू चाहिँ परमेश्वर हुनुहुन्छ भनेर।
But can you imagine he is not that much serious how we can imagine him at that wedding?
त्यो विवाहमा हामीले कल्पना गरेको भन्दा पनि अझ उहाँ फरक प्रकारको हुनुहुन्थ्यो।
For example, he is making jokes with his friends.
उदाहरणको लागि उहाँले आफ्ना साथीहरूसँग बडो हाँसो ठट्टा गरिरहनु भएको थियो।
He brought some presents to the groom and to the bride.
उहाँले दुलहा र दुलहीको लागि केही उपहारहरू लिएर आउनु भएको थियो
He dancing.
अनि उहाँ नाची पनि रहनु भएको थियो।
Do you know Jesus danced when he was with his disciples?
अनि येशू चेलाहरूसँग हुँदा नाच्नु भएको थियो भन्ने थाहा छ तपाईँहरूलाई?
Do you know Jesus made jokes and laughing with his disciples and his relatives and his family?
अनि येशू चाहिँ उहाँका चेलाहरूसँग, आफन्तहरूसँग हाँसो ठट्टा पनि गर्नुहुन्छ, थाहा छ?
Jesus liked make jokes, dance, laugh, and spend time with his relatives, friends, and disciples.
येशू नाच्न अनि के अरे हाँसो ठट्टा गर्न मन पराउनुहुन्छ उहाँका मानिसहरूसँग, आफन्तहरूसँग, चेलाहरूसँग।
Can you imagine Atmosphere in the wedding, how atmosphere usually at the wedding.
अनि त्यो विवाहमा चाहिँ कस्तो खालको वातावरण थियो होला कल्पना गर्नुहोस् त।
Everybody is very happy for the bride and for the groom.
अनि सबैजना दुलहा र दुलहीको अगाडि एकदमै आनन्दित र खुसी थिए।
And Jesus also was so happy for the bride and for the groom.
अनि त्यो दुलहा र दुलहीको अघि येशू पनि अत्यन्तै आनन्दित हुनुहुन्थ्यो।
At that wedding, he has fun.
अनि त्यो विवाहमा अत्यन्त मनोरञ्जनात्मक कुराहरू थियो।
And he even didn't think about to do something extraordinary at that wedding.
अनि उहाँले त्यो विवाहमा अझै फरक किसिमका कुराहरू गरिरहनु भएको थियो।
But unexpectedly, something happened at that wedding.
अनि अचानक नसोचेको प्रकारले त्यहाँ केही कुराहरू त्यो विवाहमा हुन गयो।
And we can read in the Bible what says, wine was run out.
अनि हामीले बाइबलमा पढ्न पाउँछौँ कि त्यहाँ दाखमद्य चाहिँ सकियो।
At that period of time, for family, at the wedding, when wine was gone, it was embarrassing.
अनि एउटा परिवारको लागि जब दाखमद्य सकिएको थियो, त्यो चाहिँ एकदमै एउटा दुःखलाग्दो र नरमाइलो कुरा त्यहाँ भइराखेको थियो।
So some situation came in that wedding what brings some confuse.
अनि त्यहाँ त्यो विवाहमा चाहिँ यस्तो खालको गोलमाल र एउटा अचम्मको कुरा त्यहाँ हुन पुग्यो।
And how Jesus react, what happened at that period of time.
अनि त्यो समय येशूले कस्तो प्रतिक्रिया जनाउनु भयो, के भयो त?
And we can read that Mary, Jesus' mom, she was responsible for that wedding in some way.
हामीले यहाँ पढ्न पाउँछौँ कि येशूको आमा मरियम चाहिँ यो विवाहको भोजको सम्पूर्ण जिम्मा लिने व्यक्ति हुनुहुन्थ्यो।
And when she noticed that wine was gone,
अनि जब दाखमद्य सकियो भन्ने कुरा उनले ख्याल गरिन्,
what she did?
उनले के गरिन्?
She came to Jesus
उनी येशू कहाँ आइन्
and she said, they don't have wine anymore.
अनि येशू दाखमद्य त सकियो त भनेर भनिन्।
So I just want to stop a little bit at that point.
अनि म त्यो घटनामा अलिकता केही थप्न चाहन्छु।
I know that sometimes we as believers, we have difficult time in our life.
हामी विश्वासीको नाताले कहिले कहिले हाम्रो जीवनमा यस्तो खालको कठिनाइपूर्ण परिस्थिति आइरहेको छ।
What we can say about wine, what is symbolized for us?
अब त्यो दाखमद्य चाहिँ के को एउटा प्रतीक हो, के को संकेत हो त?
Actually, wine is a fun and happiest presence of Holy Spirit in our life.
अनि दाखमद्य भनेको चाहिँ पवित्र आत्माको एकदमै आनन्दमय एउटा रमाइलो उपस्थिति हो, त्यो हाम्रो जीवनमा हुने उपस्थिति।
When we met Jesus first time, we were so happy and have a lot of joy and full of Holy Spirit.
जब हामीले हाम्रो जीवनमा यसलाई निम्त्याउँछौँ, हामीले पर्याप्त मात्रामा आनन्द प्राप्त गर्छौँ र हामीमा पवित्र आत्मा हुनुहुन्छ।
Holy Spirit touch our heart and refill it with joy and happiness.
पवित्र आत्माले हाम्रो हृदयमा छुनुहुन्छ र उहाँले आनन्द र एउटा रमाइलो कुराले हाम्रो हृदयलाई भर्नुहुन्छ।
But it happens sometimes in our life, and I be honest with you, sometimes it happened with me before.
अनि यो हाम्रो जीवनमा पनि कहिले कहिले यस्तो हुन्छ र इमान्दारितापूर्वक भन्नुपर्दा मेरो जीवनमा पनि त्यस्तो हुन पुगेको छ।
I didn't notice that wine ran out in my life.
अनि मेरो जीवनमा भएको दाखमद्य पनि सकिएको कुरा मैले ख्याल गरेको छु।
Have you ever had that experience like you don't feel any, you don't have any more joy or happiness with refilling by Holy Spirit?
अनि तपाईँले कहिले आफ्नो जीवनमा पवित्र आत्माको आनन्दले भरिएको अनुभव गर्नुभएको छ?
And I truly believe that God wants to refill your water, what you have, by wine.
to refill and refresh your anointing with Holy Spirit.
अनि म विश्वास गर्दछु कि परमेश्वरको पवित्र आत्माले अभिषेक गरेर तपाईँको कमी कमजोरी भएको कुरालाई भर्नुहुनेछ।
And wine is very important at the wedding.
विवाहको भोजमा यो दाख रस भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा थियो।
We are the bride of Jesus Christ.
हामी येशूको एउटा दुलहीको रूपमा,
And we as a bride have to be the full of wine of Holy Spirit to meet our groom.
येशूको दुलही भएको नाताले हाम्रो दुलहाको निम्ति हामी पवित्र आत्माले भरिएर रहनुपर्छ।
And when this situation happened at the wedding, and the same way when it happened in our life, what we have to do?
अनि यो विवाहको भोजमा जुन परिस्थिति आएको थियो, हाम्रो जीवनको परिस्थितिमा यस्तो अवस्था आयो भने हामीले गर्नुपर्ने कुरा चाहिँ यो हो।
We can read in the Word of God that Mary came to Jesus.
अनि मरियम चाहिँ येशू कहाँ आइन् भन्ने कुरो हामीले पढ्न पाउँछौँ।
Mary came to source with that problem what was at that wedding.
अनि मरियमलाई थाहा थियो कि यो समस्याको स्रोत चाहिँ के हो भनेर।
She knew he can answer to that problem.
अनि त्यस्तै प्रकारले हामीलाई पनि हाम्रो समस्या उहाँले देख्न भन्नुहुन्छ।
Only Jesus is our source who has any answer to any problem, to any circumstances, and to any situation in our life.
हाम्रो जीवनमा भएको कुनै पनि किसिमको परिस्थितिको समाधानको स्रोत चाहिँ येशू मात्रै हुनुहुन्छ।
And Mary, Bible says, she keep and say every word what was saying about Jesus from his childhood.
अनि येशूले आफ्नो बाल्यकालदेखि नै भनेको हरेक कुरालाई चाहिँ मरियमले मनमा नै राखेकी थिइन्।
And she knew who he was.
अनि उहाँ को हुनुहुन्छ भन्ने कुरा उनले राम्रोसँगले जानेकी थिइन्।
Can you imagine you are mom, a man who is savior of the world?
अनि तपाईँले यसो विचार गर्नुहोस् त, तपाईँ एउटा आमा भएर तपाईँले एउटा मुक्तिदातालाई जन्माउँदै हुनुहुन्छ अरे।
She knew he was a king of kings.
अनि उनलाई थाहा थियो उहाँ राजाहरूको राजा हुनुहुन्छ भनेर।
And she knew he was a Lord.
अनि उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरा उनले चिनेकी थिइन्।
And she knew he was the Son of God.
अनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा उनलाई राम्ररी थाहा थियो।
And she knew he is Messiah.
उहाँ मसीह हुनुहुन्छ भन्ने कुरा उनलाई राम्ररी थाहा थियो।
And she kept all this information in his heart.
अनि यो सम्पूर्ण जानकारी चाहिँ उनले आफ्नो मनमा, हृदयमा राखिराखेकी थिइन्।
And as she knew he is a God, she knew he has only answer for any problem.
अनि उहाँ परमेश्वर हुनुहुन्छ र उहाँले सबै समस्या चाहिँ उहाँलाई सोध्नुपर्छ, उहाँ कहाँ लिएर जानुपर्छ भन्ने उनलाई थाहा थियो।
And what is very important, we always know when we became to Christ, we knew, when we came to Christ, we knew he is our source and he is our Savior and he is the answer for any problem.
हामी परमेश्वरमा आउँदाखेरि हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो सबै कुराको स्रोत र हाम्रो सबै प्रश्नको उत्तर चाहिँ उहाँ हुनुहुन्छ भनेर हामीले जान्नुपर्छ।
And when situation came to my life, for example, enemy stole joy and happiness from my life.
मेरो जीवनमा पनि यस्तै परिस्थिति आएर शत्रुले मेरो जीवनको शान्ति र आनन्द चोरेर लगेको थियो।
Or maybe I forgot to refill my vessel with wine in time.
अनि मैले समयमै मेरो त्यो भाँडालाई भर्न बिर्सेँ।
And I even didn't notice that wine already gone and I am empty.
अनि मैले ओहो मेरो भाँडो घ्यामको त सकियो, म त खाली भएँ भन्ने कुराको अनुभूति गरेँ।
I don't have joy anymore to come to church.
अनि मण्डलीमा आउने मलाई उत्साह नै थिएन।
I don't enjoy, for example, to have relationship with Christian.
अनि क्रिस्चियनहरूसँगको सम्बन्धमा पनि मलाई त्यति आनन्द लाग्दैन थियो।
I don't enjoy when I read the Word of God.
अनि परमेश्वरको वचन पढ्दाखेरि पनि मलाई त्यति खुसीको महसुस हुँदैन थियो।
I missed that moment when I lost my wine, my happiness, my joy in Holy Spirit.
मेरो खुसियाली, मेरो शान्ति, आनन्द, पवित्र आत्मा मैले त्यतिखेर गुमाएको जस्तो महसुस गरेँ।
And what is the main key to answer this question, to refill my wine, to renew my wine?
अनि मुख्य प्रश्न चाहिँ त्यो हाम्रो भाँडा भरेर नवीकरण गर्ने मुख्य कुरा चाहिँ यो हो।
As we read in the Bible,
जसरी हामीले बाइबलमा पढ्छौँ,
Mary came to Jesus.
अनि मरियम चाहिँ येशू कहाँ आइन्,
She revealed problem,
उनले समस्या यहाँ प्रस्तुत गरिन्। त्यो नानी बाबुहरूलाई पछाडि लगिदिन् त।
and no, it's okay. And as a and what was the main key for me? Mary says servant. No, like, what is the main key? Mary told to servant, do what he will tell you to do.
मुख्य कुरा चाहिँ मरियमले त्यो नोकरलाई उहाँले जे भन्नुहुन्छ ठ्याक्कै त्यही अनुसार गर है भनेर भनिन्।
And for me, I don't know how it's in your life works.
अनि मेरो लागि चाहिँ अब यस्तो छ, तर तपाईँको जीवनमा यसले कसरी काम गर्छ त्यो चाहिँ म जान्दिनँ।
For me, very easy to hear from God what I have to do.
अनि मैले जे गर्छु परमेश्वरबाट सुन्नु चाहिँ मेरो लागि एकदम सजिलो सहज भइदिन्छ।
And I have a question. Have you ever practiced to hear the voice of God? Who knows?
प्रश्न चाहिँ यो छ तपाईँहरूको लागि, के तपाईँले परमेश्वरको आवाज सुन्ने कहिले कहिले अभ्यास गर्नु भएको छ?
Yes?
गरेको छ?
Yes.
हेर त, दुई तिनवटा, साढे तिनवटा हात मात्रै।
No. I have also had that experience, I still have.
अनि मेरो पनि त्यो किसिमको अनुभव छ।
But in my attitude, it's very hard to follow the direction what God gave to me.
अनि मेरो अनुसार चाहिँ परमेश्वरले दिनुभएको निर्देशनलाई पालन गर्नु र पछ्याउनु चाहिँ एकदमै मलाई गाह्रो हुन्छ।
Sometimes it's easy to hear from God what you have to do to overcome some situation, to be refilled by Holy Spirit.
अनि कहिले कहिले परमेश्वरको आवाज हामीले के गर्नुपर्छ भनेर सुन्नु चाहिँ बडो सजिलो हुन्छ,
But sometimes it's hard to obey.
तर सुन्न त सजिलो हुन्छ, त्यो अनुसार गर्न चाहिँ गाह्रो हुन्छ।
And I remember God told me when I was asking about what I have to do to refresh my spiritual life,
मेरो आत्मिकी जीवनलाई ताजा बनाउनको लागि मैले के गर्नुपर्छ भनेर एकचोटि परमेश्वरलाई सोधेको कुरा मलाई याद छ।
what God started to do, He started to wake me up at 3 a.m. in the morning.
अनि परमेश्वरले मलाई के भन्नुभयो त भन्दा 3 बजे बिहानै उठ्नुपर्छ है भनेर भनिदिनु भयो।
And He started to talk to me like, come and spend 30 minutes with me at that time.
अनि उहाँ चाहिँ म कहाँ आएर त्यतिखेर बोल्न सुरु गर्नुभयो।
And for me, for my body, for my, I don't know, soul, wake up at 3 in the morning, it's very hard.
अनि बिहान 3 बजे उठेपछि कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ नि है, ललालुक्कै हुन्छ मेरो शरीर।
I don't know, maybe you can wake up this early time, but for me, it's very complicated.
तपाईँहरू त सायद सक्नुहुन्छ कि के हो थाहा छैन, मलाई चाहिँ 3 बजे बिहान उठ्दा ललालुक्क भएर खात्रा खुत्रुकै हुन्छ।
And it took 1 week for me to discipline myself.
म आफैलाई अनुशासनमा राख्न त मलाई त एक हप्ता पो लाग्यो त हौ।
And God didn't stop to wake me up, actually.
अनि परमेश्वरले चाहिँ त्यतिखेर मलाई बिउजाउन सुरु गर्नुभयो।
Every day, 3 a.m., I was up.
अनि हरेक बिहान 3 बजे टुक्कै उठ्थेँ म।
And I couldn't sleep.
अनि म सुत्नै सक्दैन थिएँ।
And I always fight with my body, like, went back to sleep or just go and sit and pray.
जहिले पनि मेरो शरीरसँग मैले युद्ध गर्नु पर्थ्यो, सुत्ने हो कि गएर बसेर प्रार्थना गर्ने हो भनेर।
I don't know why God makes this choice for me.
मेरो लागि परमेश्वरले यो के छाने होला, के गरे होला जस्तो लाग्थ्यो मलाई।
For me, it will be much easier if He will tell me at 10 p.m., Spend 30 minutes with me.
उहाँले मलाई 10 बजे उठ भनेर भनेको भए त बडो सजिलो हुन्थ्यो,
But he decided to choose this time.
तर उहाँले यही समय चुन्ने निर्णय गर्नुभयो।
And as I already said, it was very hard for my body
मैले पहिले भने मेरो लागि कम्ती गाह्रो भएन, तपाईँहरूलाई के थाहा छ र?
to obey what Jesus told me to do.
येशूले जे गर्न भनेर भन्नुभयो त्यो गर्न साह्रै गाह्रो।
Maybe God told you to do the same, like wake up early morning and pray.
तपाईँहरूलाई पनि सायद मलाई जस्तै भन्नु होला, बिहानै उठेर प्रार्थना गर है भनेर।
Maybe it's just time what you need to spend in Word of God.
तर तपाईँले फेरि परमेश्वरको वचनमा पो सायद त्यसरी नै समय बिताउनु पर्ने होला।
Or maybe it's like God wants you to buy something for some regular person and give some food.
अनि सायद तपाईँले कुनै व्यक्तिलाई चाहिँ लगेर खानेकुरा दिनुपर्ने भनेर परमेश्वरले भन्नुहुने होला।
Or maybe God tell you to talk about Jesus to your best friend.
सायद तपाईँको एकदमै घनिष्ठ मित्रलाई केही कुरा भन भनेर उहाँले भन्नुहुन्छ होला।
I don't know.
थाहा छैन के भन्ने उहाँले।
But I know in my situation it was very hard to wake up at 3 a.m.
मेरो परिस्थितिमा चाहिँ 3 बजे उठ्न मलाई कम्ती गाह्रो हुँदैन,
But when I discipline myself,
तर जब मैले आफैले आफैलाई अनुशासनमा राख्न थालेँ
I put my body from my bed.
अनि मैले है मेरो शरीरलाई त यस्तो प्रकारले
I went to another room with no bed.
अनि म मेरो के भन्छ बिस्ताराबाट जुरुक्क उठेर अर्को ठाउँमा मेरो शरीरलाई लगेर राखिदिएँ। लु,
Because when I stay in my bedroom, I will fall asleep again.
यदि म मेरो बिस्तारामा बसेँ भनेदेखि है खात्रा खुत्रो फेरि जान्छु।
So I decided to go to another room, sit in the chair,
अनि अर्को कोठामा गएर कुर्सीमा बस्ने मैले निर्णय गरेँ
and just worship Jesus.
अनि येशूको आराधना गर्न सुरु गरेँ।
And you know, he came.
अनि उहाँ आउनुभयो आराधनामा।
And he's still coming at 3 a.m.
अनि उहाँ त 3 बजे बिहान पनि आउनुभयो त म कहाँ।
I don't know why it's this time.
किन होइन बिहान बिहानै येशू आउनु भएको हो?
But it's his choice.
तर यो उहाँको इच्छा हो नि, होइन र?
And I want to be obeyed.
अनि म चाहिँ त्यतिखेर सचेत हुन चाहन्छु।
And you know, in the Bible we read, Jesus told servant, refill stone vessels with water.
अनि बाइबलमा येशूले त्यो नोकरहरूलाई चाहिँ त्यो ढुङ्गाको घ्याम्पा भर्नु भनेर भन्नुभयो।
And he said servant took that vessel and brought to the man who responsible for the wedding.
अनि उहाँले त्यो नोकरलाई भन्नुभयो, त्यो घ्याम्पाबाट केही निकालेर मुखियालाई देऊ, भोजको मुखियालाई।
And these stone vessels were very heavy, actually.
अनि वास्तवमा यो ढुङ्गाको घ्याम्पा चाहिँ एकदमै विशाल र एउटा भारीपूर्ण थियो।
And it can include around 90 liters of water, like almost 100 liters each one.
झन्डै एउटा घ्याम्पामा 100 लिटर अटाउँथ्यो अरे।
And it was 6 of that stone vessels.
अनि त्यो ढुङ्गाको घ्याम्पाहरू 6वटा थियो त्यहाँ।
And can you imagine that servant who carries that vessel?
अब विचार गर्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त, त्यो नोकरले अब त्यो बोक्न सक्छ त?
Heavy stone vessels with almost 100 liters of water.
अनि त्यस्तो गह्रौँ छ ढुङ्गाको घ्याम्पा, त्यसमाथि पनि 100 लिटर पानी।
For me, 3 a.m. is this heavy vessel.
मेरो लागि त 3 बजे उठेर यत्रो गह्रौँ घ्याम्पा बोक्नु भनेको त।
Yes, and I truly believe in real life at that wedding, it was youth who carries that vessels because they are strong.
अनि अब यस्तो विवाहमा चाहिँ हामी जस्तो बुढाबुढीको काम छैन, जवानले मात्रै बोक्न सक्छ। अहिलेको जवानले त्यति बोक्दैन।
And miracle didn't happen immediately when they pour water in the vessels.
अनि जब उनीहरूले पानी हाले त्यो ढुङ्गाको घ्याम्पामा, तुरुन्तै आश्चर्यकर्म भएन।
Miracle happened when they went with the vessels until the man who was responsible for the wedding.
अनि त्यतिखेर आश्चर्यकर्म भयो जब उनीहरूले त्यो बोकेर भोजको मुखिया कहाँ लिएर गए।
And I want to tell you that in my life, changes and miracles start to happen when it didn't happen immediately when I woke up one day at 3 a.m.
मेरो जीवनमा चाहिँ म यो भन्न चाहन्छु, जब म 3 बजे बिहानै उठेँ त्यतिखेरै आश्चर्यकर्म भएन।
I continue to do it, and miracle came to my life during this process.
अनि मैले त्यो लगातार गर्नु पर्यो र त्यो प्रक्रियाबाट भएर गइरहँदा बल्ल आश्चर्यकर्म भयो।
So water became a wine during that process.
अनि त्यो प्रक्रियाबाट भएर जाँदाखेरि त्यहाँ के भयो त त्यो?
And when finally someone noticed that wine появилась, appeared, yeah,
जब कसैले त्यहाँ थाहा पायो कि अब त्यो पानी चाहिँ
that wine was better than before.
जब त्यो दाखमद्यमा परिणत भयो, पहिलाको भन्दा पनि अझै स्वादिलो र मिठो भयो।
And Bible says in last day God will pour out new wine, what will be the better than was first time.
अनि बाइबलले भन्दछ परमेश्वरले पहिलाको भन्दा पनि अझै नयाँ र उत्तम दाखमद्य हामीमा हालिदिनुहुन्छ।
And I truly believe that God wants to refresh spiritual life in Nepalese church and also in my life, because He is waiting, He is coming.
म विश्वास गर्छु नेपालको मण्डलीहरूलाई, मेरो जीवनलाई, तपाईँहरूको जीवनलाई परमेश्वरले ताजा बनाउनको लागि पर्खेर बसिरहनु भएको छ।
And I just want to notice one point about Mary.
अनि मरियमको विषयमा भएको एउटा कुरा चाहिँ मैले ख्याल गरेको छु।
For me, she is representative like spirit of intercession.
अनि मेरो लागि चाहिँ मैले यसो हेर्दाखेरि उनी चाहिँ एउटा अन्तर्विन्ती गर्ने आत्मा जस्तै भएर प्रस्तुत भएकी छन्।
She is that one who is asking.
अनि जसले जे कुरा खाँचो भएर मागिराखेको थियो त्यसको लागि उनले बिन्ती गरिन्।
First step, you need to intercede
पहिलो कदम भनेको चाहिँ तपाईँले कसैको लागि प्रार्थना गरिदिनु पर्ने हुन्छ।
to the source,
अनि स्रोतमा तपाईँ प्रवेश गर्नुपर्ने हुन्छ,
pray and
प्रार्थना गर्नुपर्ने हुन्छ,
for yourself,
तपाईँ आफैले त्यो गर्नुपर्ने हुन्छ, तपाईँको जीवनको लागि गर्नुपर्ने हुन्छ, तपाईँको शरीरको लागि,
for your life, for your body, for your soul and spirit.
तपाईँको आत्मा र प्राणको लागि।
It's your responsibility.
यो तपाईँको जिम्मेवारी हो।
Then you can pray and intercede for your relatives and for your family
त्यसपछि तपाईँले आफ्ना नाता गोताको लागि र परिवारको लागि अन्तर्विन्ती गर्न सक्नुहुन्छ,
and for your country as well.
तपाईँको देशको लागि पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ।
And Jesus is waiting. He wants to give answer.
अनि येशू चाहिँ उत्तर दिनको लागि पर्खिरहनु भएको छ।
And he loves his church.
अनि
Jesus loves.
येशूले उहाँको मण्डलीलाई प्रेम गर्नुहुन्छ।
And he is waiting. He is not come yet, and he is waiting
उहाँ अहिलेसम्म आउनु भएको छैन, तर पर्खिरहनु भएको छ।
because he has some people who has to belong to his church.
अनि उहाँको मण्डलीमा भएका केही व्यक्तिहरूको लागि उहाँ पर्खिरहनु भएको छ।
And it's so inspired me to do his work, what he tell me to do.
अनि उहाँले मलाई गर्न भनेर भनेको कुरा चाहिँ मेरो लागि अत्यन्तै प्रेरणादायी कुरा हो।
If you have some purpose from God in your life,
यदि तपाईँको जीवनमा परमेश्वरको कुनै उद्देश्य छ भनेदेखि
and he asks you only 15 minutes at 3 a.m.,
अनि 3 बजे उठेर 15 मिनट मेरो लागि बिताउनु त भनेर उहाँले भन्नुभयो भने
just obey.
पालन गर्नुहोस् है,
Because time is running and time is...
किनभने समय चाहिँ गइराखेको छ, खेर गइराखेको छ, बढेर गइराखेको छ।
Yes, and if you have some spiritual needs,
यदि तपाईँमा कुनै आत्मिकी खाँचो छ भनेदेखि
what you want to be renewed in your life.
अनि तपाईँको जीवनमा के गर्नुहुन्छ, के हुन चाहनुहुन्छ?
Or maybe you have some question or prayer what wasn't answered.
सायद तपाईँको प्रार्थनाको उत्तर नआएको कारणले केही प्रश्न तपाईँमा होला।
Jesus is close
अनि येशू चाहिँ नजिकै हुनुहुन्छ त्यो कुरा सुन्नको लागि।
and he won't give you answer.
अनि उहाँले तपाईँको प्रश्नको उत्तर दिन चाहनुहुन्छ,
But he wants you to be honest to him.
तर तपाईँ उहाँप्रति इमान्दार भएको उहाँले चाहनुहुन्छ।
He wants you to open your heart to him.
अनि उहाँको निम्ति तपाईँले आफ्नो हृदय खोलेको उहाँ चाहनुहुन्छ।
You need to be honest and tell, I don't have any more joy to serve you, for example.
अनि तपाईँले इमान्दार भएर प्रभु तपाईँको सेवा गर्ने आनन्द नै मसँग छैन भनेर भन्नुपर्छ।
Or I don't have enough money to serve you, for example.
तपाईँको सेवा गर्न मसँग पैसा छैन भनेर तपाईँले भन्न सक्नुहुन्छ।
Or I don't have good health to serve you.
अनि म स्वस्थ छुइनँ, रोगी छु त प्रभु भनेर भन्न सक्नुहुन्छ।
You have to be honest to him,
तपाईँ उहाँमा इमान्दार हुनुपर्छ,
because he can only answer.
किनभने उहाँले मात्रै उत्तर दिन सक्नुहुन्छ।
Maybe you need some cleaning in your life.
सायद तपाईँले आफ्नो जीवनमा केही धुनुपर्ने कुराहरू पनि त होला,
You know, only you and God knows this.
तपाईँलाई मात्रै थाहा हुन्छ अनि त्यो कुरो परमेश्वरलाई मात्रै थाहा हुन्छ।
You know that 6 stones vessels, they symbolize something.
अनि त्यो छवटा मा के अरे उसको घ्याम्पा चाहिँ एउटा साङ्केतिक रूप मात्रै हो।
Number 6, it's like human number.
अनि यो 6 नम्बर भनेको चाहिँ एउटा मानिसको सङ्ख्या हो।
And Bible says these vessels were used, Jewish people use it to clean themselves through some ritual.
अनि एउटा रीतिरिवाजको कारणले त्यो ढुङ्गाको घ्याम्पा चाहिँ एउटा शुद्धिकरणको लागि राखिन्थ्यो।
And maybe you know some rules how you can clean yourself in front of Jesus' face.
अनि येशूको अगाडि आएर कसरी आफूलाई शुद्ध पार्ने भन्ने तपाईँलाई सायद केही नियमहरू पनि थाहा होला।
But maybe it's just that kind of ritual what Jewish people did.
तर यो चाहिँ अहिले मानिसहरूले येशूको अगाडि आएर आफूलाई पश्चाताप गर्ने भनेको चाहिँ देखावटी एउटा चलन चल्ती मात्रै पनि हुन सक्छ।
Even some ritual steps cannot make you close to Jesus and cannot clean you.
अनि कुनै कुनै परम्पराले येशूको अगाडि आउने र आफूलाई शुद्ध तुल्याउने परम्परा पनि कायम राखेको हुन्छ।
Only touch of Jesus Christ
अनि येशूलाई छुने हो भने चाहिँ
can bring fresh wine.
अनि ताजा दाखमद्य ल्याउनु पर्ने हुन्छ।
I will tell you more, he can bring fresh fire.
अनि उहाँले तपाईँको निम्ति ताजा दाखमद्य ल्याउन सक्नुहुन्छ।
Do you know Holy Spirit is wine, water, fire?
अनि तपाईँलाई थाहा छ पवित्र आत्मा चाहिँ दाखमद्य हुनुहुन्छ अनि आगो पनि हुनुहुन्छ।
And with fire and with wine, it brings happiness, joy, and answers.
अनि उहाँको आगो र उहाँको दाखमद्यले चाहिँ खुसियाली ल्याउँछ, उत्तर ल्याउँछ, आनन्द ल्याउँछ।
Be honest with Jesus.
येशूको अगाडि इमान्दार हुनुहोस्।
Talk to him from top of your heart.
तपाईँको हृदयको अन्तस्करणबाट उहाँसँग बातचित गर्ने गर्नुहोस्।
What you have, what do you need?
तपाईँलाई के कुराको खाँचो छ?
What problem do you have?
तपाईँको समस्या के हो?
And if you need him more,
यदि उहाँलाई अझै तपाईँ चाहनुहुन्छ भने
just ask him.
उहाँसँग पुकारा गर्नुहोस्।